त्यो पनि
त्यो पनि त्यहाँ बालुवामै सबै बनाउँदो रहेछ क्या।
बनाउने।
टोली कहाँबाट जाने कसरी गर्ने त्यो हुने रहेछ त्यहाँ।
सुरु सुरुमा त अझ हामीले त त्यो ठुलो पेपरमा चाहिँ कोरेको भित्तामा राखेर चाहिँ अध्ययन गराउँथ्यो हामीलाई नक्साको विषयमा। अलि पछि चाहिँ बालुवा अलि व्यवहारिक हुन्छ, बालुवामा चाहिँ बनायो।
त्यो बालुवामा बनायो क्या। बालुवामा सजिलो नि भयो फेरि। त्यो पानीको स्वरूप, त्यहाँ चाहिँ रुख घर, कहाँनिर चाहिँ बिजुलीको खम्बा, त्यो बिजुलीको खम्बा पनि गाडेर त्यसमा पनि अझ त्यो तारको रूपमा त्यो धागो टाँगेको थियो, सबै गरेको थियो क्या।
सब बनायो त्यस्तो।
रमाइलो त रमाइलो हो, तर त्यो बेलाको दर्दनाक सुन्दा अहिलेको यो भन्छ नि यो माटोनेहरूले राजा हो देश बचाऊ, यिनीहरूलाई ड्याङ्गी ड्याङ गोली हान्न मन लाग्छ किन हामी भोगेका छौँ नि त।
अहिले
त्यो बेला कस्तो पीडा थियो भन्ने
राजा आएर पनि के गर्ने होला कि त त्यसले पहिलेकै पुरानै शासन लदाउने हो राजाले, छैन, सम्भावना छैन।
त्यो सम्भावना छैन।
कि त ऊ फेरि एउटा सक्षम नागरिक, कुनै कमी कमजोरी केही नभएको मान्छे भइदिए पनि ठिक थियो।
हुन्थ्यो।
त्यो त
त्यही त भाइ बाह्र दाइ बाह्र
उसको एउटा वंशनाश गरेर आएको छ।
पहिलो कुरा वंश ए दोस्रो कुरा हो, पहिले त यो त देश निकाला नि भयो हो नि,
देश।
देश निकाला भयो।
पछि वंशनाश गर्यो, धेरै गरेका छन् कमजोरी धेरै। त्यसपछि अब कहाँबाट त्यो देशलाई संरक्षण गर्छ त? आफ्नो एकजना छोरालाई सम्हाल्नै सकेन,
त्यहाँबाट माओवादी
त्यो अलिक गतिलो हुने भए त अहिले त वातावरण खुब मिलाएको छ, के गर्नु?
राम्रो हुन्थ्यो नि।
त्यो गतिलो छैन, गाँजा तान्छ, कुकुरसँग सुत्छ, त्यो के
छोरा त्यो छ गाँजा तान्छ कहाँबाट त्यसलाई
त्यो अगतिलो भएर नत्र यतिखेर लगभग मान्छेहरू ऊ भइसकेका छन् कि आजित भइसकेका छन् दलहरूलाई हेरेर।
अब
अहिले केही ढङ्गको छैन।
त्यो त्यसरी चाहिँ कमजोरी नगरेर छपक्कै बसेको जस्तो भइदियो भए ठिक थियो। राजा अहिले ठिक छ। अब अहिलेको नयाँ शासन सत्तामा नै रहेर काम गर्ने भन्ने हिसाबले चाहिँ सहमत हुन्थ्यो। त्यो त कहिले कसलाई उठाएको छ, कोही कसलाई मच्चा छ, कहिले कसलाई मच्चा छ। त्यहाँबाट चाहिँ अब त्योसँग फेरि ऊ छ त,
कहाँ जान लाग्नुहुन्छ?
उता गाउँतिर एकछिन उसमा जान लाग्यो पालिका।
उसँग धन पैसा सस्तो छ, उसलाई राज्यले पुरा भरण पोषणसहित भत्तासहित आवास दिएको छ। उसँग पैसा छ, त्यहाँ त भित्रभित्रै पैसा लागु लगानी गरिरहेको छ। मान्छे राजा ल्याऊ राजा ल्याऊ भन्छ।
त्यो पिरियडमा जनप्रतिनिधिहरू बेस्तर रहेछन् के।
त्यही त।
अहिले मोटामोटी 65,000 कति छन्, त्यति 1 लाख क्रस रहेछन् के। सेट गरेको छ कि छैन त्यो राजाको पालामा।
दाङमा कति सालमा झर्नु भयो?
त्यही उसमा 63।
त्यहाँदेखि यतातिर त बेला बेला फाटोफुट्टो आउने मात्र होला।
गृहस्थी त यतै छ। अब मैले बसाइसराई लगेको छैन, तलै छन् केटाकेटीहरू, बसाइसराई लगेको छैन।
भाउजूहरू नि त के त लग्ने पनि भएन हतपत।
अब त नलग्ने। आमा पनि यतै एक्लै छन् हाम्रो, त्यहाँ त बेला बेलामा आउने यतातिर।
ए हजुर,
त्यसपछि सङ्गठनको हिसाबले तलतिर दाङमा त्यति ऊ पनि बाहुल्यता पनि छैन माओवादीको। त्यो हामी बस्ने ओदामा पनि एमालेको चाहिँ ओदा हो, तर राम्रो काम गरेका छन् तिनीहरूले फेरि त्यहाँ। त्यस्तो
त्यहाँ रमना घुर्जे रमना त्यता त जित्या हो नि, त्यो हाम्रै गाउँको मान्छेले जित्या हो। 74को उसमा मामा हो के
त्यतातिर पहिला जित्यो, अहिले छैन क्या। अनि
74मा जित्यो होला।
ममजुले ए बा हो र यहाँ राजेन्द्र सेकेन्ड।
ए भाइ
अलि त्यहाँ फेरि गाउँघरको हिसाबले केही सानोतिनो अब सेवा सुविधाहरूमा त त्यस्तो भेदभाव चाहिँ गर्दैनन्।
हजुर,
ठुला ठुलाहरूमा त उनी अब त्यस्तो
त्यता त छैन त्यस्तो।
ठुलामा त अब त्यो फेरि अब
उनीहरू आफै हामी वास्ता गर्दैनौँ।
त्यो वास्ता गर्ने कुरो नि भएन, स्वास्नी त भइहाल्यो,
त्यहाँबाट सानोतिनो
पिच पुग्या छ तपाईँहरूको?
अहिले बनाउँदैछ, भर्खर सुरु गरिरहेको छ।
छैन? ए बनाउँदैछ। दाङ पनि दाङ अलिक गर्मी बढी हुने के।
गर्मीले सताउँछ।
गर्मी घोराइतिर अलि धेरै हुन्छ। त्यहाँ घोराइभन्दा अलि उता लमै जहाँ पुग्ने हो भने त्यतिको उता झन् गर्मी हुन्छ के अरे। यता तुलसीपुर शीतलो घोराइभन्दा, हामी त्यही तुलसीपुर नजिक।
तुलसीपुर अलिक शीतलै हुन्छ घोराइभन्दा, तर तुलसीपुर त फेरि त्यहाँ बस्ने लायकका त्यहाँ मान्छेहरू लास्टै खतम।
म त्यो तुलसीपुरका मान्छे त एकदम खतम मान्छे।
यो सेनामा कति सालमा जोइन हुनुभयो?
त्यहाँ आउँछ। म 58देखि मेरो ऊ त धेरै छ क्या कहानी।
अनि सेनातिर कसरी लाग्नुभयो?
म के गरेँ भनेपछि पहिला चाहिँ पढ्दै थिएँ म, 5 पास गरेर छँदेँ। छद्ने पनि अब त्यहाँ सधैँ स्कुल जाँदाखेरि पनि बेला बेलामा बाटोमा पुलिसहरूसँग भेट भयो भने पनि यो त माओवादीको भाइ हो, योले माओवादी किताब त लगाएको छैन भन्ने फल्ने गर
तपाईँ स्कुल त उता होला त नि, मयाङ जानुहुन्थ्यो?
कहाँ पढ्नु भयो?
नै गरमा गरमा
गर।
गरमै होला स्कुल त।
आउने हामीभन्दा त मेरो माथि पारी उपल्लो गरदेखि पारी छ क्या दुम्माघारी भन्ने ठाउँमा घर, तल बाटो घरमा
ए म त डेपुर गएर भनेको थिएँ, म मयाङको रहेछ।
होइन गरमा पुरानो घर हुकाममा नयाँ घर पर।
ए गर।
कहिलेकाहीँ पुलिसले तचार्दै रहने, घरमा आएर कुखुराहरू भाताहरू हानी लगिदिने। त्यसपछि त्यहाँका काङ्ग्रेसका साथीहरू दाजुभाइहरू पनि उनीहरू पनि लाग्ने के, त्यस्तो भएर पो अलि समस्या। नत्र भने म त यो स्कुल पढ्दासम्म मेरो दाइ चाहिँ भूमिगत थियो, म त राम्रै मान्दैन थिएँ नि। जहिले पार्टी माओवादी या हो यो लद्यो भिजे गरेर के फाइदा हुन्छ र भन्ने भएर गए सोचेको थिएँ म। पछि पढाइ छोडेँ मैले, पढाइ छोडेर यहाँ भेडागोला तल्लो सेरा 2 वर्ष बसेँ कि म यहाँ चयन बहिनीहरूसँग।
हो, कसकोमा?
त्यहाँदेखि उनको दिदीको घर यहाँ छ नि, यहाँ स्पष्ट चिनजान छ, यहाँको यो ठकम जेठानहरूसँग पनि सबैसँग चिनजान छ, उनी परिवारहरूसँग राम्रो।
ए हजुर, हो,
तर यिनीहरूको यहाँ घर त कहाँनिर थाहा छैन।
उतातिर उतातिर त्यो बाटोभन्दा यो यस्तोतिर त्यो जस्तै सोलिङ पर्छ उता।
पर।
हजुर, त्यो धारो छ, त्यो यो धारो, त्यो दोस्रो धारो त्यो भित्र छिर्ने।
अनि हामीले तिनीहरूलाई जेठान भन्ने, तल डाङकाँदा जाने बेला भेडाहरूसँग जाँदाखेरि यो उसम्म रोल्पाको झिनाबाङसम्म चाहिँ हामी सँगसँगै जान्थ्यौँ कि तिनीहरूसँग। तिनको दिदी बहिनीहरू भर्खर भर्खरका थिए, खिजाउने गर्थ्यौँ सँगसँगै ग्वाला। 2 वर्ष म यहाँ बसेँ। 56को लास्ट लास्टमा, 55को लास्ट लास्टमा आएको, 57सम्म बसेँ उनीहरूसँग। त्यसपछि भेडाग्वाला पनि अब धेरै दुःख के र त्यति बेला जहिले
त्यो त दुःख त्यो सहज छैन नि भेडावाला।
त्यति बेला जम्मा वर्षको 5000 थियो हेर्नुहोस्। त्यो दिनको
त्यो पनि धेरै।
त्यो अवस्थामा एउटा एक बच्छिल बाख्रालाई त्यो 1000-1200 पर्थ्यो बच्छिल बाख्रा। र तिनीहरूसँग 2 वर्ष बसेँ। त्यसपछि 57को कार्तिक बेला त्यो तिहार मान्न, दसैँ तिहार मान्न घर गएँ म बस्दैन भनेर घर गएँ। त्यति बेलासम्म हुकामको पुलिस चाहिँ हुकामबाट पुलिस हटेको, मैगतको रहेछ हेर्नुहोस्। मैगतको पुलिस त अलिक पछि हट्यो। त्यहाँबाट
भन्छ।
नमस्ते म्याम, हिजो आएको।
नमस्कार।
अनि पछि
तारा।
मैगतबाट यता यता कताबाट पनि गयो कि पुलिसहरू गस्ती गएर त्यहाँ ततर बितरै भयौँ, हामी पनि भागाभाग भयौँ। उहाँ फुलबाङमा चाहिँ एकै साथी त्यो एउटै घरको त्यो दुई भाइ रजबहादुर के सुभाषको काकाहरू 3 भाइलाई एकै दिनमा मार्थ्यो त्यहाँ।
ए त्यो बेला हो फुलबागमा मारे।
फुलबाङ हेर्नुहोस् कम्ती हो।
हजुर 57
सुभाष भने त्यो फुच्चे फुच्चे सचिव के थियो नि त्यही।
बेला। हजुर हजुर। अनि त्यसपछि एकै दिनमा बर्खा पानी परिराखेको, गाउँको गाउँ काटेर गाउँको ठाउँ जोतिराखेका रहेछन्। त्यति बेला गएर भताभत 3 भाइलाई एकैसाथ मार्यो। एकजनाको त कान सुन्निन्न थियो।
तिन भाइलाई एकैसाथी मारिदियो। हामीहरू पनि अब मार्छ भन्ने हिसाबले हामीहरू पनि घर छोड्यौँ। त्यसपछि त्यो घटनाले गर्दा मलाई एउटा त्यहाँनिर उ बनायो, त्यही घटनाले गर्दा अलिकति झुकाव बनायो माओवादी पार्टीतिर।
होइन, बाध्य छ बनायो त।
त्यहाँबाट
नभागेको भए त होइन, जोखिममा आफू नि।
मर्न पनि सकिन्थ्यो।
हामी त बिहान साँझ सबेरै अब यसो वरपर कहीँ हेरेर वातावरण बुझेर घरमा खाना पाकेको छ भने गएर खाने, न भोकै जङ्गलतिर निस्केर सुत्ने गर्ने। अलि जहाँ जहाँ उदार छ अलि माथितिर जङ्गलतिर गएर
त्यस्तो अप्ठ्यारो पऱ्यो होइन। त्यो घटनाले तपाईँलाई होइन यो राज्यसत्ता विरुद्ध लड्नुपर्छ भन्ने ऊर्जा आयो।
त्यसरी चाहिँ, नत्र भने त्यहाँ त्यति बेला त्यहाँ त्यो मान्छे नमारेको भए लुकी छिपी लुकी छिपी भए पनि कतै कुनै बेला अब समय परिस्थिति अनुकूल हुन्छ कि भन्ने हुन्थ्यो। तर त्यो पनि एकै दिनमा अब लखती लखती मारेपछि तिनजनालाई त्यहाँबाट अब हुन्न, अब हामीलाई पनि एक दिन मार्छ भन्ने भयो
त्यही त, अब आफ्नै गाउँठाउँमा मारिसकेपछि
गाउँघरमा।
कहाँ आफ्नै गाउँघरमा को पो नडराउने होइन र त्यो त।
पछि चाहिँ यो राखीमान दाई, राखीमानको दाई जेठा तिनीसँग चाहिँ भेटघाट भयो।
यिनीहरू तिन भाइ कि चार, तिन भाइ थियो नि। एउटा त म्याग्दीको के इन्चार्ज थियो,
चार भाइ यिनीहरू माओवादीमा,
चार भाइ फेरि एकदम राम्रो त्यतिखेर त। एउटा गुराँस दाई के भन्छ नि, जेठा बुढो भएर रहेछ यार, कोरो कि पुरा देखाएन यहाँ।
गुराँस भन्ने जेठा उता म्याग्दीतिर कार्यक्षेत्र भएर बनाएर गएको त साइला चाहिँ म्याग्दीतिर तिनी राम्रो मान्छे हुन्, इमान्दार।
त्यो कान्छो क्या साइला
बागलुङ म्याग्दीतिर धेरै फरक। अनि राखीमान माइला, गुराँस भन्ने भरजित थियो घरको नाम भरजित जेठा। त्यो अर्को धर्मत्य काइला भन्ने धर्मत्य तिनी युद्ध बेला नै, युद्धको बेला नै खलङ्गातिर आत्मसमर्पण गर्न गएर उता जेलमा बसेर आएपछि
भनेपछि त्यहाँ राखीमान दाइहरूको सम्पर्कमा जानुभयो।
पछि चाहिँ तिनीहरूको सम्पर्कमा गइयो। त्यसपछि तिनीहरूले दुई चार दिन त्यतैतिर अब सेभ गरेर पछि जनमिलिसिया गठन गरेर यता पठायो। यता कोलरासतिर, गोलखादातिर यतातिर आउने हो। त्यही साल त्यति बेला भर्खरै यहाँ म घर छोड्ने पार्टीमै लागेपछि त्यही साल यहाँ खाद्य ल्याएको थिएँ क्या माओवादीको नेतृत्वमा, चामल लिएको थिएँ।
हजुर।
अब त्यो पैसा तिरेर हो कि निःशुल्क हो त्यो, यहीँ कहाँनिर माथितिर यो उसमा बाटो बाँधेर यता यता
मिचिँदैन नारायण।
त्यो 55मै 55 कि 56मा हिँड्यो यहाँबाट।
यहाँबाट 56तिर
56मा हिँड्थ्यो, बजार जाने बेला खोजबिन गर्थ्यो बेला बेलामा यो त्यो ऊ बेला खुब तर्सायो हामीलाई, किलो सेराटो अपरेसन भन्ने त्यो अपरेसनले खुब तर्सायो,
56 57सम्म चल्यो त्यो। 56 लगभग 56 57सम्म किलो सेरा टु अपरेसन चाहिँ त्यति बेलासम्म चल्यो।
त्यसले पनि तर्सायो, त्यसले खुब तर्सायो।
तर गाउँघरमा सबै राम्रो भइदिएपछि त त्यति हुँदैन। यहाँ त्यस्तो क्षति छैन नि तपाईँहरूको।
छैन हाम्रो त्यसो क्षति छैन,
खासै क्षति
यहाँ भयो एक दुईजना अब राज्य पक्ष अथवा हिजोको अलि यताउता
त्यो पनि यो जो यिनीहरू पोल खोलाखोल गरेर यो जस्तै
बाध्यतामा परेर
यो उसको डिजाइन अनि यो आफू बराबर गरे नि, यो त्यति मात्र, अरू त कहाँ।
अरू त खासै त्यस्तो घटना घटेन, यत्रो ठुलो गाउँमा खासै घटना घटेन।
छैन। हाम्रोमा त त्यो वीरबहादुर बाजेको छोरा जेठो त्यति एउटा हो त्यहाँ हामीले मारेको भन्ने
अलिक फटाइ थियो कि नि त्यो त।
फता त्यो त पुरै पुलिससँगै दुल्ने क्या तिनीहरू। धर्मराज भए, त्यसपछि सुन्दर, त्यो मर्ने लीला,
ए यिनीहरू
लीला त्यो यो वीरबहादुरको छोरा के भन्छन् यहाँको पनि
तेजाब कान्छो त्यो त सानो थियो होला अलि। तेजाब त्यो त अलिक सानै थियो।
तेजाब त होइन, तेजाबको अलिक पछि फेरि
हामी 4मा पढ्ने बेला त्यो 6मा कि 7मा पढ्थ्यो, एकदम खटा
कुमिर, तेजाब पनि खतै मान्छे। कुमिर,
त्यो बेला नै चलाक रहेछ नै मान्छे,
चलाक रहेछ
वीरबहादुरको छोरा कुमिर जेठो चाहिँ
कुमिर। त्यसलाई होइन काटेको।
यिनी धर्मराज, सुन्दर, कुमिर, लीला,
धर्मराज भनेको यो हलदार दाइ हुन् कि हो नि?
यिनीहरू त पुरै त्यहाँ त अभियान नै लगाएको कि यिनीहरूले त पुरै पुलिसहरूसँग हिँड्ने, त्यहाँ त जसको घरमा कुखुराहरू छन् भाताले हानेर भए पनि लगिदिने, बाख्राहरू तानी लग्ने, त्यस्तो पनि गरे कि यिनीहरूले।
त्यो त अति नै हो।
हुकामको त्यो एउटा दमाई बद्दालाई त्यो यताबाट हुकाम जाँदाखेरि रातमा त भन्छ, रातमा त त्यहाँनिर घर छ त्यो पुर्थेको, त्यसको बालाई छाइदमाई नाम छाइ हो, छाइदमाईलाई त यिनीहरूले दिनभरि कुटे पिटे, त्यहाँबाट उनीहरूले आफै घरमा ल्याएर छद्दे राति मरिहाल्यो। त्यस्तो बनायो। त्यहाँ त अहिले हाम्रो पक्षका साथीहरू सहित भएको चाहिँ हुकाममा 18-19 जना छन्, उनीहरूको पक्षको त्यो एउटा कुमिर मात्रै हो र रन्मामा एउटा सुरुमा
त्यो त सुरुमा हो होइन?
कुमिरलाई ती गाउँमै मार्यो।
गाउँमा मारे।
त्यतिखेर त मैले अलिअलि थाहा पाउँछु। यहाँ पर्थ्यो यो सेनाको उनी भेनाको बद्दीहरू त्यहाँ उनले गएर उनीहरूसँग सुत्या त्यो त्यतिखेरको बिचमा काटे हो कि
सत्य बस्न गाह्रै छ कहीँ अति त्यस्तो
त्यही बिचमै काट्ने
माहौलमा माहौलको बेलामा अनि कतै लुक्या भने नि नटेरेर हाम्रै छ दमदमी भने जस्तो गरेर छत्ती बस्न गाह्रै छ नि।
त्यो त नटेरेर हो नि।
यताबाट कुवाहरू के के खेर्न गएको मान्छे त्यहाँ छत्ती बस्न गएको बेला भुइँगा त राति गएर तानेर रोकिहाल्यो। त्यस्तो भयो।
त्यो रिस बेला मान्छे काट्न नि केही नहुने रहेछ युद्धमा लागेका मान्छेलाई।
त्यही भएर त त्यो युद्ध चल्दा होइन केही मान्दैन त, नत्र त कसरी मार्ने त रिसमा त त्यही।
एउटा कुखुरा काट्नलाई सोच्नुपर्छ यार।
बरु यो काका तुलबहादुर चाहिँ यिनी चाहिँ त्यति बेला पनि अलि ठिकै थियो यिनको चाहिँ वातावरण है, त्यसरी चाहिँ पुलिससँग त्यसरी हिँड्ने गर्ने देखेन मैले नि।
उग्र रूपमा चाहिँ जानु हो। अझै पनि त्यो पार्टीमा हेर्छ त्यस्तो छैन क्या, एकदम मसिनो उसमा छन्।
राजनीति चाहिँ गर्ने तर उग्र रूपमा लिने।
अनि सोलो त आफ्नै तरिकाले हिँड्ने मान्छे हो नि, यिनी त्यति बेला त्यस्तो गरेनन् कि हामीलाई सताउनु त यो धर्मराज काका, लीला, सुन्दर, यो कुमिर यिनीहरू
सुन्दर दाइ पनि रहेछ नि त्यसो।
यिनीहरू पनि यिनीहरूले हुन्थ्यो त्यहाँ सताउनु
सुन्दर यो मारौँ बहिनी यो खलङ्गा
खुब सतायो त्यसो भए। बाध्य भएर तपाईँ युद्धमा लाग्नुभयो
बाध्यताले नत्र म त लाग्ने उसो पनि थिएन क्या,
बाध्य बनाइदिएछ।
बाध्यता भयो।
अझ गाउँमा बस्ने वातावरण नभइसकेपछि कि त विदेश जानु पर्यो कि के।
त्यति बेला न अब घरमा आर्थिक अवस्था पनि कमजोर थियो, खाना लाउन पुग्दैन थियो।
कि त हतियार
अब मेरो आमा, हाम्रो बुवा त पहिल्यै बितेको भयो, हामी दुई भाइ, दाइ पनि भूमिगत भइदियो। त्यहाँबाट आमा र म मात्रै। अब म अब पढ्ने, अब कहिले फात्ताफुत्ता बिदाको बेला कामहरू गर्थेँ। सानै उमेर थियो, मैले त्यस्तै 14-15 वर्षको थिएँ। 16 पुरा भएर 17मा लागेको बेला चाहिँ यता भेडागुवाला आएको। त्यति बेला त्यहाँ हाम्रो छाक कसरी तर्थ्यो भन्नुहुन्छ भने, अब आमा चाहिँ काम गर्न आयो भने बिहान घरमा अब फारो फेप्लो जे खाएर आए पनि साँझ त अब बिहान र साँझको खाना दुई महिना पिठो जान्थ्यो, त्यसलाई 3-4 छाक बनाएर खान्थ्यौँ क्या हामीले। त्यस्तो अवस्था। अनि कतै देश विदेश कतैतिर जाऊँ भने पनि बाटोमा जाँदा माओवादीले भेट्यो भने नि समस्या हेर्नुहोस्, फर्काइहाल्थ्यो।
अब आर्मी पुलिसले झन् आर्मी पुलिसै भइहाल्यो।
अब आर्मी पुलिससँग भेट हुने हो भने पनि बाटोमा हिँड्दै गरे बेला त माओवादी हो भन्ने भइहाल्थ्यो।
मारिदिला।
धेरै समस्या थियो के अरे।
आज दाइ कता हुनुहुन्छ?
दाइ त अहिले ऊ पनि कति विदेश छ, उसको दुई छोराछोरीहरू बुटवल बस्छ।
राजनीतिमा जोडिनु भएन पछि।
शान्ति विरोध पछाडि जोत्दैन त्यो पनि। अहिले त माओवादीको घोर विरोधी भएको छ, रिस उठ्छ म त त्यसलाई पनि। त्यसले पनि राजा ल्याउने भन्छ मान्छे। त्यही त त्यो पोहोर परार चाहिँ परार 79को चुनावमा तेजेन्द्र दाई, म, तुलबहादुर काका चाहिँ यहाँ एकछिन बस्यौँ क्या। अनि त्यसपछि तेजेन्द्र दाईलाई मैले भने, तपाईँ फाइदा के देख्नुभयो र काङ्ग्रेस हुनुभयो भन्दाखेरि मलाई पार्टीभित्रबाट अलिकति अन्याय भयो भन्ने कुरा गर्यो। अनि तपाईँले मात्र अन्याय भएको छ र तपाईँ मात्र अन्यायमा पर्नुभयो, हामी अन्यायमा परेका छैनौँ। खै त तुलबहादुर काका यिनी पनि हिजो माओवादीले गोली हान्ने मान्छे हो, घाइते छन्।
गोली लागेको छ के हो त्यति बत्ता।
तुलबहादुर काका पनि घाइते हुन्, गोली लागेको। यिनी पनि घाइते हुन्, यिनलाई नै अन्याय भएको छ, मलाई नै अन्याय भएको छ, म नि एउटा खुट्टा छैन। पार्टीभित्रै सङ्घर्ष गर्न सक्नु भएन भने, त्यस्तो गर्ने वातावरण भएन भने। अब त्यही त अहिले साथीहरूलाई रिस उठ्छ क्या कता कता। पार्टी एउटै हो, हेर्नुहोस् सबै दलहरू एउटै हुन्छ, पार्टी एउटै हो। त्यो जसले त्यहाँनिर जसले औँठा घुमाउन सक्छ त्यसले पायो सेवा सुविधा यताउता जे भए पनि हैसियत हुन्छ, के के हुन्छ पाउँछ। हामी यहाँ बसेका छौँ सोझो मान्छे सिधा मान्छेहरू, हामीलाई केही छैन। यो पार्टी ऊ पार्टी यो पार्टी ऊ पार्टी, त्यहाँ एउटा पार्टी एउटा पार्टी छोडेर अर्को पार्टीमा, अर्को पार्टी छोडेर अर्को पार्टीमा। भोलि कुनै बेला त त्यस्तो समय पनि आउँछ, कुनै दलहरू कुनै पार्टीको नाम नभएर एउटा सबै पार्टीहरूको नाम समाजवादी, एउटा समाजवादतर्फ चाहिँ जाने। भोलि त त्यो समय पनि परिस्थिति पनि आउला नि। तर यिनी ताउके ताउके यिनी अहिलेका पुराना नेताहरू मास्यो भने बल्ल त्यो समय परिस्थिति आउँछ।
त्यसको लागि चाहिँ पुरानो नेताहरू मर्नुपर्छ, किन उनीहरू त मिलिहाल्छ क्या, माथिल्लो तह बिचको पनि मिलिहाल्छ, तल्लो पनि आफ्नो तह अनुसार मिल्छन् क्या मिल्ने त।
मिल्ने हुन्छ।
तर अलिकति नमिले कहाँनिर भने नेताले एउटाले एउटा बोल्छ, बेलुका फेरि सँगै मिल्छ, तर तल्लो तहकोले फेरि तपाईँको पक्षले तपाईँको पक्षको कुरा गर्नुभयो, मेरो पक्षले मेरो पक्ष, जेठान पक्ष जेठान पक्षको कुरा गर्नु, हामी झगडा गर्छौँ तल्लो तहको, त्यो चाहिँ गलत हो फेरि।
निकै गलत, यो त त्यत्तिकै व्यर्थ हो क्या। मैले 79को चुनावमा नि हुकामका साथीहरूलाई तुलबहादुर काकालाई बसालेँ, मैले व्यक्तिगत हिसाबले बसालेँ, यहाँ बसालेर उताबाट उनीहरूसँग आएका केटाहरूलाई पनि बसालेर अब हाम्रो हुकाममा विकास यसरी हुन्न, तिमीहरूको एउटा सदस्य ल्याऊ, अब हाम्रो अब अलिकति त्यहाँको दलको हिसाबले ठुलो भए हुनाले हाम्रो अध्यक्ष हुन्छ, अनि दलितहरूलाई एउटा सदस्य दिउँ, तिमीहरूबाट एउटा सदस्य ल्याऊ, महिला ल्यायो भनेपछि पुरुष अर्को ठाउँमा लगाउँला, पुरुष ल्यायो भने महिला अर्को ठाउँमा लगाउँला भन्ने हिसाबले चाहिँ सहमत गरौँ भन्दाखेरि त होइन, हामीले त दुईवटा सदस्य चाहिन्छ भने पछि त दुईवटा सदस्य दिँदाखेरि त्यहाँ दलितलाई दिन पर्यो, महिला दलित महिला सदस्य र दलित सदस्य दलितले लग्नु पर्यो, जनजातिमा दुईवटा हुनु पर्यो, पुरुष र महिला। बरु तिमीहरू पनि आउँछ एउटा सदस्य दियो, हामी दलितमा चाहिँ कि महिला छोड्छौँ कि पुरुष छोड्छौँ भन्दाखेरि नमानेर दुईवटा सदस्य हुनुपर्छ भनेर बिग्रियो कि त्यहाँ त्यति बेला। यो पनि के हो भन्ने जस्तो छ। अब अर्को पटक चाहिँ के हुने भन्ने छ।
तर एक नम्बर पनि गाह्रो छ दाइ, एक नम्बर पनि गाह्रो।
त्यहाँ एक नम्बरमा चाहिँ किता किन रहेछ, तर अलि ढुकचुक ढुकचुक चाहिँ छ है
क्लियर मत त छ, एक नम्बरमा पनि ढुकढुक नै छ।
दुई नम्बरको चाहिँ नि अब त्यस्तो समस्या देख्दिनँ म।
त्यो, किनकि त्यो त समस्या छैन दुई नम्बर,
तिन नम्बरमा अब
2 नम्बर
त्यहाँ पनि ढुकचुक।
हाडाहाडी रहेछ नि त्यसको भने एकदम समस्या छ।
क्लियर त 2 नम्बर अनि 5 नम्बर र 6 नम्बर हो।
पाँच नम्बर
4 नम्बरमा पनि यस्तो भइदियो कि 4 नम्बरमा के भयो भनेपछि पहिला हामी त्यहाँ गयौँ हेर्नु, साँझ त साथीहरू सबै यता आयो, म हुँबाट उता घर फर्किने भन्ने कुरा भयो।
त्यसपछि मैले व्यक्तिगत हिसाबले काङ्ग्रेसका साथीहरू कुमार भेनाहरूसँग बसेँ, त्यसपछि हाम्रो साथीहरूसँग पनि बसेँ। तपाईँहरू सकभर तालमेलै गरेर जानुहोस्, केही हुँदैन, राजनीति एउटाको क्षेत्र होइन, कसै पार्टीको क्षेत्र होइन, तालमेल गर्नुहोस् भन्ने व्यक्तिगत हिसाबले। उसलाई फेरि त्यहाँको विनोद अर्जल 4 नम्बर वडाको त मेन हाम्रो मेन मान्छे भनेको विनोद हो। त्यहाँ विनोदलाई मैले के भने भनेपछि तिमीहरूको कारणले भोलि चाहिँ हार्ने अथवा चाहिँ मत कम हुने त्यस्तो नहोस्, तर यो काप्चे जेठानको यो सुरबहादुरको घर परिवार र यहाँका जो जो पुराना साथीहरू छन् यिनीहरूलाई चाहिँ समेटेर लग, यिनीहरूलाई समेटेर लग, के कसरी हुन्छ यिनीहरूको चित्त बुझाउनै पर्छ तिमीहरूले भनेर छँदैको त यहाँ त लास्टमा त कुराकानी मिलिनछ, त्यहाँबाट उ गरे। त्यसपछि अर्को कुरा के भयो भनेपछि त्यहाँ चाहिँ सुरबहादुरलाई मत जातीय हिसाबले आयो होइन, जातीय हिसाबले आयो।
जाति हिसाबले
त्यो सुरबहादुरको गाउँको पहिले त्यो एमाले रहेछ नि त्यो त्यहाँ
टोकल एमाले,
त्यहाँ सकिसकेपछि त्यो अहिले त एक घर कति घर
एमाले अहिले त छैनन् धेरै।
त्यहाँ फेरि त्यो जातीय हिसाबले गएको।
जातीय हिसाबले त्यहाँ त जातीय हिसाबले त मलाई त ठिकै छ, अरूलाई ठिक नभए नि मलाई चाहिँ ठिक छ। जातीय हिसाबले जित्यो, जे भए पनि अब हिजोको दुःख पाएको एउटा कार्यकर्ता
उसमा त्यो 3 नम्बरमा पनि यो जनयुद्धको दुःख पाएको
दुःख पाएकै मान्छे, किनभने त्यो काप्चे फेरि छ नि त्यो।
दुःख पाएको हिजोको दिनमा त त्यो कुमार भेना हामी जनमुक्ति सेनामा सँगै हिँडेको
त्यो कुमार पनि जन्मको सेना हो।
हो त।
अनि मनले कहाँ मान्ला त,
मनले त भित्रभित्र मान्दैन होला के कुमार भेनाको माउलीहरू फेरि त्यही हुकाम तल्लो गाउँका काङ्ग्रेस बगालहरू हुन्, त्यो भएर उनी चाहिँ त्यो काङ्ग्रेसै भएको छन्।
अनि पीडा होला त उनीहरूको त। ए
अब उनको दाइ नै शहीद हो त, कुमारको त जेठा दाइ शहीद, जनयुद्धको शहीद हो दाइ।
ए
उनी कुमार भेना र हामी त सँगसँगै हिँडेको मान्छे। उनलाई चाहिँ त्यो सधैँ नाकबाट खुन बगिरहने समस्या थियो।
के अझ पनि त्यो नाकबाट सिँगान चुया चुया आउँछ जहिले पनि।
त्यहाँबाट मैले चिनी त्यस्तो खुन बग्दाखेरि चिनी पानीहरू फिटेर खुवाउँथेँ। त्यहाँबाट कतै कतै भैँसा दुनाहरू हुने ठाउँमा फेरि भैँसाको दुध शीतलो हुन्छ भनेर भैँसाको दुधहरू ल्याउने, ल्याएर खुवाउने गर्थ्यौँ। सँगै हिँड्थ्यौँ क्या हामी, सँगै सङ्घर्षै गरेको मान्छे हो।
त्यस्तो सङ्घर्ष गरेका मान्छेहरू आएर होइन, यो अलिकति पुरानो मान्छेहरूलाई नयाँ पुस्ताले उ गर्छ।
अहिले त फेरि फेरि आएछ त्यो कोपिसपट्टि
कोही
कुमार
एमालेमा थियो अहिले काप्चे
काप्चे यता छैनन् होला,
एमालेमा चाहिँ
एमाले पनि छैनन् किन त के काङ्ग्रेसै छन् कि के छन् त भित्रभित्र त खै के छन् है।
होइन, पुरानो मान्छेहरूलाई अलिक सम्मान चाहिँ गर्नुपर्छ क्या, त्यहाँनिर व्यवस्थापन गर्नुपर्छ, त्यो बुझ्नुपर्छ।
अरू नभए पनि वडा सदस्य कमिटी
बडा।
वडा नै हाँक्ने मान्छे हो त्यो
वडा हाँक्ने मान्छे
हो। तर त्यतिखेर त्यो जनयुद्धमा लागेको मान्छेहरू यही व्यवस्थाको बारेमा सब थाहा छ क्या तिनीहरूलाई। ठाउँ ठाउँमा प्रशिक्षण सुनेको हुन्छ, ठाउँ ठाउँ
तपाईँ त्यो अहिलेको व्यवस्थाको कुरा त युद्धकालमै सुनेको छ नि,
सुनेको छ।
सुनिसकेका छ कि। त्यही भएर वडा अध्यक्ष दिँदा पनि मलाई लाग्छ फरक पर्दैन,
फरक पर्छ।
नै दिन पर्थ्यो, सदस्य बनाएको भए पनि राम्रै हुन्थ्यो। चित्त यसो गरौँ यसरी जाऊँ भन्यो।
त्यो अनुसार कुरा हुन्थ्यो क्या। जस्तै काप्चे जस्तो मान्छेहरूलाई त वडा सदस्य दिएर कार्यपालिकामा तानिदिने, समन्वयमा पठाइदिने छ नि, तमाम ठाउँहरू छ क्या चाह्यो भने।
कार्यपालिका समन्वयमा ठाउँ छ
अलिकति त्यहाँ त्यो गाउँभित्र पनि अलिकति पार्टी एउटै पार्टीभित्र पनि अलिकति त्यो तालमेल मिल्दैन। त्यसपछि चाहिँ त्यो जो बाहिर जो देखिन्छ नि तिनीहरूले नै आउनु दिन्नन्, त्यसले समस्या पारे।
यो समस्या यो पार्टीभित्रबाटै उत्पन्न हुने समस्या हो। समस्या।
एकले अर्कालाई आउन नदिने क्या,
त्यहाँ आउँदैन पुरा यिनीहरूको अस्तित्वै सकिने जस्तो। यो मिलेर
मिलेर पो गर्ने होला त राजनीति भन्ने चिज त। त्यो एकात्मक सोचतिर गइयो भने त त्यो त राणा शासन भइहाल्यो नि।
अहिलेको
त्यो त आखिर राणा फाल्नु र राजा फाल्नु के फरक भयो र?
अहिले मार्शल दाई आए भने यहाँ कति तरङ्गित भएको छ, दुबईहरू तनाव भएको छ।
फरक। अहिले अब मार्शल आए, राखेमान भाइपत्ती आए, अब 5 नम्बर वडाका साथीहरू भित्रभित्रै आचो आचो भएका होलान्। हो, म त यिनीहरूलाई त भन्छु म पहिल्यैबाट, राखेमान भरजितहरूको पालामा उनीहरूले युद्ध लड्दै गर्दाखेरि तिमी हामीहरू त
पोलिरहला।
कोही त जन्मिया पनि थिएन।
जन्मिया पनि थिएनौँ होला, कोही त हामी त्यति बेला त अब सामान दिशा पुस्नै सक्दैन थियौँ, त्यो अवस्थामा थियौँ नि। त्यो अवस्थामा त उनीहरू बुझे, तर अहिले त किन उनीहरूलाई त मान्नुपर्छ नि।
यो त्यता एकदम मलाई यो यहाँ तिनजना मान्छे यो अरू पार्टीमा गएर एकदम यहाँको उनीहरूको लागि एकदम निकै घाटा। त्यो चाहिँ लजेन बर्ता यो रवि यिनीहरू ठेकेदारको हिसाबबाट अलिकति आएको तर त्यहाँ के भइदियो अहिले त्यो गलत
सबभन्दा साथीहरूको एउटा कुरा सङ्गठनभित्र बसेर अडिएर चाहिँ सङ्घर्ष गर्न नसक्नुको कारण एउटा हो।
सङ्घर्ष त सङ्गठनभित्रैबाट गर्ने हो क्या त, बाहिरबाट त हुँदैन नि।
भित्रै हो, भित्रै बाहिरबाट त सानो
अर्को कुरो भित्र बुढापाका अशक्तहरू अथवा पीडितहरूलाई चाहिँ सम्मान गर्न नसक्नुको कारण पनि यो पार्टी सङ्गठनभित्र यो सबैमा छ।
हो,
अहिले हेर्नुहोस् त, अघि नै मात्र फुची फुची गर्छन्, यहाँको पुरानो एमाले त होलान्, यहाँको त्यो वडा अध्यक्षले देख्छन् होइन, उनीहरू पछि आएर चाहिँ उनीहरू स्थान ओगटेका छन्, अब मतलब राम्रै काम गरेको छन् तिनीहरूले पनि। तर यिनीहरूले जति राम्रो काम गरे नि पुरानाहरूले त त्यो देख्दैनन् फेरि, त्यहाँ त्यो भित्रकाले त
देख्दैन देख्दैन क्या।
त्यस्तो हुने रहेछ क्या।
त्यो पुरानो नेताहरूलाई त पीडा छ नि, यिनीहरूले पछाडि आएर यिनीहरूले बिगाऱ्यो भन्ने हुन्छ क्या, त्यो त होइन त नि।
त्यो त छ त। त्यहाँबाट अब अहिले उपेन्द्रलाल कामी चाहिँ आए यता फर्के, उनी एमालेमा गए। अब यहाँ आएर हामीले चाहिँ ठाउँ पाएनौँ भन्ने असहज त उनीहरूलाई त्यहाँ असहज भयो, यता फर्के उपेन्द्रलाल राखेमानहरू, अब यो सकुहरू पनि मार्शलहरू पनि फर्क्यो।
खासमा सुरुमा पार्टी नछोड्नु पर्ने हो पहिलो कुरा त।
त्यो सबैले थाहा पाउँछ।
छोडिसकेपछि त्यो गएको नयाँ पार्टीमा पनि अप्ठ्यारै हुन्छ क्या,
अप्ठ्यारो हुन्छ।
त्यहाँ विश्वासै हुँदैन,
अप्ठ्यारो हुन्छ। त्यति धेरै उपेन्द्रलाल दाईलाई पनि त्यो धेरै जिम्मेवारी दिइएन नि,
विश्वास
दिएन।
उता पनि
छैन।
अलिकति जिम्मेवारी पाएको भने ऊको के अरे मार्शल बाबुले होला जिम्मेवारी।
मार्शल।